बेलायतको वार्षिक उपभोक्ता मूल्य मुद्रास्फीति दर सन् 2025को जुन महिनामा 3.6% पुगेको छ। जुनको यो मुद्रास्फीति सन् 2024को जनवरी यताकै उच्च हो। राष्ट्रिय तथ्याङ्क कार्यालय ONSले सार्वजनिक गरेको विवरण अनुसार मे महिनाको 3.4%को तुलनामा मुद्रास्फीति दरमा वृद्धि भएको हो। यो वृद्धिको मुख्य कारण मोटर इन्धन, हवाई र रेल भाडा तथा खाद्यान्न मूल्यमा भएको उल्लेखनीय वृद्धि हो। खाद्य पदार्थ र गैर मदिराजन्य पेय पदार्थको मूल्य एक वर्ष अघिको तुलनामा 4.5%ले बढेको देखिएको छ। यो फेब्रुअरी सन् 2024 यताकै उच्च दर हो। ऊर्जा, खाद्यान्न, मदिरा तथा चुरोटलाई बाहिर राखेर गणना गरिएको मुद्रास्फीति दर जुनमा 3.7% रहेको छ, जुन मे महिनाको 3.5%को तुलनामा उच्च हो। यसअघि ONSले प्रकाशित गरेको तथ्याङ्क अनुसार बेलायतको वास्तविक मासिक सकल घरेलु उत्पादन GDP मे महिनामा 0.1%ले घटेको थियो। ब्याङ्क अफ इङ्ल्यान्डले जुन महिनामा आफ्नो नीतिगत ब्याजदर 4.25%मा यथावत राखेको थियो। स्थायी मुद्रास्फीति दबाव र विश्वव्यापी अनिश्चितताको कारणले यस्तो निर्णय गरिएको हो। यद्यपि आगामी अगस्त महिनामा ब्याजदरमा कटौती हुने अपेक्षा गरिएको छ।